वाउ, नस्पति कति धेरै फलेको छ साथीहरू। अनि म चाहिँ यहाँनिर टिप्न आएको छु। टिप्न त आएँ, तर अब टिप्न सक्छु कि सक्दिनँ है गाइज। खानु त मन लाग्यो, तर टिप्न पो गाह्रो छ साथीहरू। आया, ठुल्ठुलो चाहिँ टिप्न सकिँदैन रहेछ हौ गाइज, माथि माथि छ, रुखमा चढ्नुपर्छ, उहाँ घारीमा पसेर टिप्न सकिँदैन। यहाँदेखि हेर्ने अनि यसरी सकेको सकेको पो टिप्नु होला। टिपिसकेर पनि जाँदैछु साथीहरू। अब म एक झोला टिपिरहेको छु यहाँनिर, एक झोला टिपेको छु साथीहरू। अनि तराईमा भएको भए कति धेरै किनेर खाइन्थ्यो क्या साथीहरू। मेरो चाहिँ एकदम फलफुलदेखि मेरो फेभरेट हो नस्पति। म पहिला कति किनेर खान्थेँ है। यहाँ त कति धेरै नाश हुन्छ, अब त्यो सबै बादलले खान्छ। यता चाहिँ तराईमा चाहिँ किन्दै खानुपर्छ है साथीहरू। गाउँमा त यस्तै हो, सब चिज बिग्रिन्छ, नाश हुन्छ, त्यही कुहिजान्छ, बाँदरहरूले खान्छ, त्यही हो साथीहरू है गाउँघरमा। अझ फेरि यस्तो गर्मी छ क्या हाम्रो गाउँतिर पनि साथीहरू, पानी पनि पर्दैन, मौसम आमामा आकाशमा बादल छ तर पनि गर्मी छ क्या। म नस्पति खाँदै निस्किँदैछु। हाम्रो घरदेखि अलिक तल हो नि त नस्पतिको बोट, त्यही भएर टिप्नु आएको म। गर्मीले उकालोमा सासै बढाइदियो क्या गाइज। घरि हावा पनि चल्छ, घरि गर्मी पनि छ। यता उकालो निस्किनुपर्छ अब। घरै पुगेँ साथीहरू। गर्मी कति धेरै हो आमामामा, पाहाडमा यस्तो गर्मी, तराईमा त मान्छेहरू त फत्राक फत्राक होला अथवा, तर यहाँ त हावा चल्छ र गाइज सहन सकिन्छ। मेरो गालै तातो भयो गर्मीले, हे भगवान्। यसरी नुन खोर्सानीसँग मोलेर खाने अनि ऊ त्यसरी खाने। खानु मम्मी एउटा नखानु नि,
पिरो होला,
पिरो छ नि।
रनके बारो मलाई रनके।